छौँ हामी बिहानीसँग लिएर सधैँ जोस र उमङ्ग। जगाउँछौँ हामी बिहानीसँग लिएर सधैँ जोस र उमङ्ग। दिएर खाउँ यो देशलाई, मिलेर भरौँ सबैले रङ्ग। Good morning, oh good morning, good morning, oh good morning, good morning, DXN, good morning, DXN.
Bhawani सरले ह्यान्ड राइज गर्नुभएको थियो।
Okay sir, thank you so much. हाम्रो Bhawani sir, Bhawani Singh sir, हजुरलाई विशेष welcome छ सर।
Okay sir.
Thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन, तपाईँ हामीहरू सबैको खोज भन्ने एउटा मूल नाराका साथमा यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि मलाई केही समय छुट्याइदिनु हुने, आजको मात्र नभएर सदाको जस्तै आज पनि होस्टको भूमिका निर्वाह गर्दै आउनुहुने हाम्रो अत्यन्तै र अग्रज गुरु डबल डायमन्ड कपिल गिरी सरलाई अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र सदाको जस्तै होस्टको भूमिका निर्वाह गर्दै आउनुहुने बिजु विकास सर अनि त्यसै गरी केदार सर, केदार सापकोटा सरलाई पनि अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। यहाँनिर तपाईँ हामीहरू प्रत्येक दिन भलाकुसारी गर्ने एउटा अवसर लिएर आउँछौँ है। तर तपाईँ हामीहरूले जुन मकसद लिएर आएका हुन्छौँ नि, त्यो तपाईँ हामीहरूले अझै पनि एचिभ गर्न सकिरहेका हुँदैनौँ कि। यहाँनिर म देख्छु कतिपय सर मिस म्याडमहरू जुन कुराहरू सिक्नको लागि आबद्ध हुनुभएको छ, त्यही अवस्थामा उहाँहरूको फोन बज्छ अनि भिडियो अफ गरेर भागिदिनुहुन्छ। कुनै काम आउँछ, त्यो कामलाई छोडे त्यो कामतिर लागिदिनुहुन्छ। मित्रहरू, तपाईँ हामीहरू जब मिटिङमा बस्छौँ भनेदेखि फेस टु फेस आएर बस्यौँ भनेदेखि मात्र तपाईँ हामीहरूले केही कुराहरू सिक्न सक्छौँ। तपाईँ हामीहरू आउन त आउँछौँ, प्रत्येक दिन जुम क्लास मिटिङमा आउँछौँ, तर एउटा कानले सुन्छौँ, अर्को कानले उडाइदिन्छौँ। यताबाट सुनिरहेका छौँ कपिल गिरी सर बोलेको, तर यताबाट फेरि अर्को व्यक्ति बोलेको सुन्नु पर्यो नि त हामीहरू, होइन? त्यो भएर तपाईँ हामीहरूले आदि कुराहरू त तपाईँ हामीहरूको दिमागमा एक्सेप्ट हुन्छ र आदि कुराहरू तपाईँ हामीहरूको दिमागमा एक्सेप्ट हुन सक्दैन, क्योंकि त्यो कुराहरू हामीले अन्तै चाहिँ सेयर गरिरहेका हुँ, उडाइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरू समयको अनुकूल मिल्छ भनेदेखि भिडियोमै उपस्थित भएर एउटा बानीको विकास गरौँ। Thank you भन्न चाहन्छु। यहाँ मेरो क्लाइन्टको फोन आएको कारणले गर्दाखेरि पनि म डिस्टर्ब हुन पुगेँ। कपिल गिरी सर, मलाई सुन्दै हुनुहुन्छ? सर, म अहिले ड्युटीमै रहेको कारणले गर्दाखेरि क्लाइन्टले अलिकति फोन गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण पार्टिसिपेन्टप्रति क्षमा प्राप्ति छु पनि भन्न चाहन्छु। र तपाईँ हामीहरू प्रत्येक दिन आउँछौँ होइन, सिक्नको लागि, केही न केही नयाँ कुराहरू सिक्नको लागि आउँछौँ। स्वास्थ्य सम्बन्धी कुराहरू धेरैजना सर मिस म्याडमहरूले भन्नुहुन्छ, हिजो पनि यही कुरा सुनेको हो, अस्ति पनि यही कुरा सुनेको हो, आज पनि यही कुरा सुन्दैछौँ, भोलि पनि यही कुरा सुन्ने हो भन्ने त्यो मानसिकता बन्छ क्या मित्रहरू। र त्यो मानसिकतालाई नि तपाईँ हामीहरूले जबसम्म डेली कपी गर्दैनौँ नि, तबसम्म तपाईँ हामीहरूले केही पनि सिक्न सक्दैनौँ। अग्रज गुरुहरूको ती शब्दहरू तपाईँ हामीहरूले एक दिन सुनेर आफ्नो दिमागमा एक्सेप्ट गर्न सक्दैनौँ। बारम्बार सुन्यौँ भने तपाईँ हामीहरूको दिमागमा एक्सेप्ट हुन्छ कि कपी हुन्छ? कति छ र है तपाईँ हामीहरूको 250 ग्रामको खपडीमा कति कुराहरू अटाउन सक्छ र? तर हेर्नुहोस् न, विश्वभरिका कुराहरू अटाइराखेका छन् भनेदेखि तपाईँ हामीहरूले प्रत्येक दिन सुन्ने कुराहरू के अटाउन नसक्ने भन्ने कुरा त छँदै छैन नि मित्र। र यहाँनिर धेरै जस्तो व्यक्तिहरूले के भन्नुहुन्छ भनेदेखि डिएक्सन गर्न त सकिँदैन, महँगो छ, डिएक्सनका प्रोडक्टहरू असाध्यै महँगो छ भन्नुहुन्छ। हो, डिएक्सनको प्रोडक्टहरू सुरुवाती पिरियडमा महँगो लाग्छ, तर तपाईँ हामीहरूको अमूल्य स्वास्थ्यभन्दा कतै पनि महँगो छैन होला जस्तो लाग्छ मलाई। किनकि म आफैले पनि हिजोको दिनमा एकदमै महँगो मानेको प्रोडक्टहरू के खाएर मैले मेरो स्वास्थ्यलाई निको बनाउन सक्छु, शरीरलाई निको बनाउन सक्छु भन्दै हिँडेको व्यक्ति होइन, आज यही डिएक्सन कम्पनीले उत्पादन गरेका सामग्रीहरू सेवन गर्दै जाँदाखेरि स्वास्थ्य त बन्यो नि त, रोगी स्वास्थ्य निरोगी बन्यो नि त, होइन? तर तपाईँ हामीहरूले महँगो छ महँगो छ भनेर भन्दै हिँड्दाखेरि एक दिन सित्तैमा प्रोडक्टहरू सेवन गर्ने दिन पनि आउँदो रहेछ। तर तपाईँ हामीहरूले 15,000 20,000 का प्रोडक्टहरू सुरुवाती पिरियडमा सेवन गर्न नसकौँला मित्रहरू, तर तपाईँ हामीहरूले 15-20 हजारको मात्र होइन, एक दिन तपाईँ हामीहरूले लाख 1.5 लाख रुपियाँको प्रोडक्ट म एक्लै खान सक्ने रहेछु भन्ने क्षमता तपाईँ हामीहरूमा आउनेछ मित्रहरू। अघि भर्खर मात्र हाम्रो अत्यन्तै र अग्रज म्याडम सानो श्रेष्ठ म्याडमले भन्नुभयो, हामी बोल्न सक्दैनौँ, लाज लाग्छ, डर लाग्छ, बोल्न सक्दैनौँ भन्छौँ। तपाईँ हामीहरू बोल्नै पर्दैन मित्रहरू, तपाईँ हामीहरू बोल्नै पर्दैन है। टुथपेस्ट चेन्ज गरौँ न, नुहाउने साबुन चेन्ज गरौँ न, पिउने जुसहरू चेन्ज गरौँ न है, खाने चेन्ज गरौँ न, खाना बनाउने तेल चेन्ज गरौँ न, नमक चेन्ज गरौँ न, होइन? तपाईँ हामीहरूलाई यही सामग्री चेन्ज गर्दै जाँदाखेरि त्यही सामग्री नै बोल्दो रहेछ त, डिएक्सनको रातो च्याउ बोल्दो रहेछ नि त मित्रहरू। हिजोको दिनमा आथ्यु आथ्यु मर्छु क्यारे भन्दै हिँडेको व्यक्ति कालो र तितो कफी पिउँदै जाँदाखेरि है, कालो र तितो कफी पिउँदै जाँदाखेरि एक दिन फ्रीमा सिस्टममा रहेर फ्रीमा तपाईँ हामीहरूले त्यो कालो कफी पिउन सक्छौँ भनेदेखि त्योभन्दा ठुलो खुसीको कुरा कहीँ अन्त कहीँ गएर पनि तपाईँ हामीहरूले प्राप्त गर्न सक्दैनौँ। र अर्को कुरा तपाईँ हामीहरूले भन्छौँ डिएक्सन एक्लै गरेर हुँदो रहेनछ। हो मित्रहरू, हिजोको दिनमा मेरो लाइनमा पनि है मेरा प्यारा प्यारा बिजनेस पार्टनरहरू, मेरो लाइफ पार्टनरहरू भन्थे, तर कतिपयले बुझ्नुभयो, टिकित रहनुभएको छ, कतिपयले बुझ्नु भएन, आउट भइसक्नुभयो, एक्सपायर भइसक्नुभयो, आइडी एक्सपायर भइसक्यो, नो प्रब्लम। तर म त जीवित छु नि त, होइन? म जीवित रहिसकेपछि त्यस्ता बिरुवाहरू त म हजार लगाउनको लागि तयार छु। त्यो सोचौँ, तपाईँ हामीहरूले आफू जीवित रहनको लागि, आफू जीवित रहनको लागि तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू कन्ज्युमर गरेर प्रयोग गर्न अति नै आवश्यकता छ। तपाईँ हामीहरू भनेको घरको एउटा पिल्लर हो र जुन घरको पिल्लर ढल्छ नि त्यो घरको कुनै अस्तित्व रहँदैन मित्रहरू। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीहरू पनि आफ्नो घरको मात्र नभएर तपाईँ हामीहरूको प्यारा प्यारा बिजनेस पार्टनरहरूलाई यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध गराएका छौँ, सिकाउँदैछौँ कुन प्रोडक्ट खाँदा के हुन्छ, कुन प्रोडक्टले कुन चाहिँ समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरा जानकारी दिँदै अगाडि बढाउँदैछौँ मित्रहरू। त्यो पनि त तपाईँ हामीहरूको एउटा परिवार हो नि त। आज तपाईँ हामीहरू यसरी देश विदेशमा छरिएर रहँदै गर्दाखेरि यो मेरो लाइन, त्यो कपिल गिरी सरको लाइन है, त्यो निर्मल सुनम सरको लाइन भनेर भनेका छौँ र यहाँ होइन मित्र। तपाईँ हामीहरू त एउटा घरको परिवार हो, जुन डाक्टर लिमले आफूले खानको लागि पकाउनु भएको चिया छ नि, त्यही कफी तपाईँले र मैले पिउँदैछौँ मित्र। जुन तेलमा डिएक्सन कम्पनीले उत्पादन गरेको राइस ब्राइन ओइलमा जुन यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिमसिनज्यूले खाना बनाएर खाँदै हुनुहुन्छ, त्यही तेलमा तपाईँ हामीहरूले खाना बनाएर खाँदैछौँ। तर पकाउने भाँडो अलग हुन सक्छ, तर सामग्री त एउटै छ नि। आज तपाईँ हामीहरूले त्यही आफूले सेवन गर्दै आएका सामग्रीहरूको बारेमा अरूलाई जानकारी दिँदा पनि तपाईँ हामीहरूलाई दाँतमा ढुङ्गो लागेको जस्तो हुन्छ, तपाईँ हामीहरूलाई कसैले मारिहाल्छ कि जस्तो महसुस हुन्छ। भन्ने हो भने ल एक बोतल रन्गाइदिउँ, दुई चारजना दुश्मनलाई सल्टाइदिउँ भन्ने भने अहिले भर्खरै कतिजना पाखुरा मिच्दै तयार हुनुहुन्छ होला मित्र, होइन? तर आफूले दाँत मल्दै गरेको टुथपेस्टको कुरा मेरो जस्तै समस्या भएको व्यक्तिलाई सुनाउनु पर्छ भन्ने कुरा जानकारी गराउने हो भने ए मेरो त ठिक भइहाल्यो, त्यसको किरो लागे लागिहालोस्, के मतलब भयो भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। मित्रहरू, एउटा सकारात्मक सोच राख्न तपाईँ हामीहरूले अत्यन्तै जरुरी छ। जबसम्म आफू आफ्नो दिमागबाट जबसम्म तपाईँ हामीहरूले नकारात्मक सोचलाई निकालेर टाढा फाल्न सक्दैनौँ, तबसम्म तपाईँ हामीहरू यहाँबाट सफलता प्राप्त गर्न सक्दैनौँ। मित्रहरू, तपाईँ हामी माथि जाई लाग्न आएकै दुश्मन भए तापनि उसको घरमा पनि यो चिजको आवश्यकता छ, उसलाई पनि तपाईँ हामीहरूले सुनाउनु पर्छ, ताकि उसलाई लागोस् हिजोको दिनमा म उसलाई मार्न गएको व्यक्ति आज मेरो नयाँ मलाई बचाएर नयाँ जीवन दियो भन्ने उसको दिमागमा पनि घुसोस्। तपाईँ हामीहरूले नकारात्मक सोचलाई निकालेर टाढा फाल्ने एउटा बानीको विकास गर्यौँ भनेदेखि 100% तपाईँ हामीहरूले सफलता प्राप्त गर्न सक्छौँ। यहाँनिर धेरै जसो व्यक्तित्व हुनुहुन्छ, एक्लै गर्न त सकिँदो रहेनछ। मित्रहरू, तपाईँ हामीहरूले देख्दै आएको, भोग्दै आएको, गर्दै आएको कुरा त हो नि। जब तपाईँ हामीहरूकै अगाडि कुनै व्यक्ति एक्सपायर हुनुहुन्छ, उहाँहरूलाई पनि त तपाईँ हामीहरूले चारजनाले कन्दा दिएर जान्छौँ नि, चारजनाले काँधमा लिएर जान्छौँ नि मित्रहरू। तपाईँ हामीहरू गयौँ भने, यो संसारलाई त्याग्यौँ भने पनि त्यो चारजना छ, तर त्यही चारजनामा दुईजना अझै थप्ने त हो तपाईँ हामीहरूले। चारजना त तपाईँ हामीहरूले अलरेडी बनाइसकेका छौँ, तर त्यसमा दुईजना थपेर छजनाको टिम बनाऊ त मित्रहरू। छजनालाई खाना सिकाउँ त, छजनालाई दाँत मल्न सिकाउँ त, छजनालाई नुहाउन सिकाउँ त, तपाईँ हामीहरू असफल भन्ने कुरा त छँदै छैन। मात्र छजनालाई फेरि त्यही सिकाउनुहोस्, ती छजनालाई तपाईँ हामीहरूले दाँत माझ्न सिकाउने, नुहाउन सिकाउने, चिया कफी पिउन सिकाउने भन्दै जाउँ त तपाईँ हामीहरूको टिम एकदमै ग्रोथ भएर जान्छ। यहाँनिर तपाईँ हामीहरूले सुन्दै आएका छौँ, यो रोग निको भयो, त्यो रोग निको भयो। मित्रहरू, डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक फुड सप्लिमेन्टले तपाईँ हामीहरूको रोगसँग कुनै पनि सम्बन्ध राख्दो रहेनछ। तपाईँ हामीहरूको शरीरभित्र रहेका कोशिकाहरूसँग डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक फुड सप्लिमेन्टले सम्बन्ध राख्छ, जसलाई तपाईँ हामीहरू डक्टरी भाषामा सेल भन्छौँ। तपाईँ हामीहरू चाहे मिठो व्यञ्जन खाउँ चाहे नमिठो व्यञ्जन खाउँ, त्यो गएर काम गर्ने भनेको सेलमा नै हो, कोशिकाहरूमा नै हो। जब कोष मजबुत हुन्छ, तन्तु मजबुत हुन्छ, प्रणाली मजबुत हुन्छ, अङ्ग मजबुत हुन्छ भनेदेखि तपाईँ हामीहरूको सिङ्गो शरीर मजबुत हुन्छ। जब कोष नै रोगी छ भने तपाईँ हामीहरू पनि एक दिन ठुलो समस्यामा पिल्सिनै पर्छ मित्रहरू। यो कोषमा गएर काम गर्ने भएको कारणले गर्दाखेरि डाक्टर लिमले पनि औषधि हो भनेर भन्नुभएको छैन। होइन भने त आज विश्वभरिका ठुला ठुला वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियर, पाइलटहरूले औषधि हो भनेर प्रयोग गर्नुहुन्थ्यो होला नि त, होइन? तपाईँ हामीहरू पनि त त्यति ठुलो पढे लेखेको विज्ञ व्यक्ति होइन। म आफै पनि एउटा हिजोको दिनमा मेरो गाउँमा चप्पल पड्काउँदै धुलो झड्काउँदै हिँडेको व्यक्ति, कसैले भवानी हो भनेर चिन्दैन थियो होला है। आज ल हेर्नुहोस् त, डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोजी टुथपेस्टले दाँत मल्दै जाँदाखेरि विश्वभरिका करिब करिब व्यक्तित्वहरूसँग परिचित हुन पाइएको छ। योभन्दा ठुलो खुसीको कुरा अरू कहाँ पाउन सक्छौँ मित्रहरू? केवल तपाईँ हामीहरूले आफ्नो सोचलाई बदल्न जरुरी रहेछ। केदार सापकोटा सरको शरीरभरि एलर्जी छ, तर मैले नुहाएको साबुनले ठिक हुन्छ, तर केदार सरलाई मैले भन्नु मेरो मूर्खता हो भन्यो भनेदेखि तपाईँ हामीहरू कदापि अगाडि बढ्न सक्दैनौँ। सल्लाह दिउँ न, तपाईँ हामीहरूले जानेको कुराहरू एक आपसमा सेयर गरौँ न। तपाईँ हामीहरूलाई कसैले पनि मुख थाम्न, मुख बाँधिन, तपाईँ हामीहरूलाई कुट्न कोही पनि आउँदैन। इच्छा उहाँहरूको, स्वास्थ्य उहाँहरूको, पैसा पनि उहाँहरूको, तर डिएक्सन कम्पनीले उत्पादन गरेका सामग्रीहरू प्रयोग गर्ने पनि उहाँहरूकै मर्जी हो। तपाईँ हामीहरूले जबरजस्ती यो कालो कफी पिउनै पर्छ भनेर भन्ने हो भने हाम्रो टेपुवा राजवंशी सरले सायद कदापि पिउनु हुन्थ्यो होला। यो तितो छ कफी, तपाईँले पिउनै पर्छ भन्ने हो भनेदेखि कदापि पिउनु हुन्नन्थ्यो होला, किनकि उहाँको स्वास्थ्यमा समस्या आइसके पश्चात जहेर खाएर भए पनि मलाई निको हुन्छ भनेदेखि जहेर पनि खान तयार छु भनेर आउनुभएको होला। हो, म पनि त्यही कारणले आएको मित्रहरू। 12-12 वर्षसम्म हस्पिटलको औषधिले निको नहुनुको कारण आज डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी प्रयोग गर्दै जाँदाखेरि एउटा राष्ट्रिय रोगलाई सम्म निको पार्न सफल भएको छु मित्रहरू। तपाईँ हामीहरूले जति डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरूलाई फोकस गर्छौँ नि, तपाईँ हामीहरूको घर परिवारमा त्यति खुसी आउँछ। तपाईँ हामीहरूको स्वास्थ्यमा त्यति नै खुसी आउँछ। तपाईँ हामीहरूको इष्टमित्रको मुहारमा पनि त्यतिकै खुसी आउँछ। हिजोको दिनमा कस्तो भएर हिँड्थ्यो, आज त यो डिएक्सन कम्पनीमा DXN DXN good morning good morning भन्दै हिँड्दै जाँदाखेरि कहाँबाट कहाँ पुगिसकेछ भन्ने तपाईँ हामीहरूकै खुट्टा तान्ने व्यक्तिहरू हुनुहुन्छ मित्रहरू। पछि जिब्रो निकालेर टोकेर पुरपुरामा हात लगाएर मैले पनि पहिले गरेको भएदेखि त आज मैले पनि केही गर्न सक्थेँ होला नि भन्ने व्यक्तिहरू आउँदै हुनुहुन्छ मित्रहरू। हिजोको दिनमा तेरो डिएक्सन त आफै खा भन्ने व्यक्ति आज त्यही व्यक्तिले टुथपेस्टले दाँत मल्दै हुनुहुन्छ। किन? हिजो उहाँको स्वास्थ्यमा समस्या थिएन, दाँतमा समस्या थिएन। जब दाँत किराले खान थालिसकेपछि हस्पिटल गएर दाँत उखेलेर फाल्ने नौबत आइसकेपछि त्यो टुथपेस्ट कस्तो रहेछ खै दाँत माझौँ न भनेर भन्दै आउनु भएको छ मित्र। आउनुहुन्छ, धैर्य राख्नुहोस्। तपाईँको र मेरो काम सुनाउने हो, भन्ने हो, इच्छा उहाँहरूको। उहाँहरूलाई राम्रो लागे आउनुहुन्छ, नराम्रो लागे आउनु हुँदैन, कोही जबरजस्ती छैन। कसैलाई जबरजस्ती गरेर तपाईँ हामीहरूले डिएक्सनको प्रोडक्ट खानै पर्छ, डिएक्सन गर्नै पर्छ भनेर भन्यो भने कदापि गर्नुहुन्न, कदापि गर्नुहुन्न मित्रहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरूको काम भनेको सुनाउने हो। सुनाउनको लागि अन्य कुनै पनि कम्पनीका प्रोडक्टहरू बेच्नको लागि तपाईँ हामीहरूले झोलामा बोकेर जानु पर्थ्यो भनेदेखि डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट बेच्नको लागि तपाईँ हामीहरूले झोलामा प्रोडक्ट हालेर हिँड्नु पर्दैन मित्रहरू। मात्र तपाईँ हामीहरूले आफ्नो दोकानको सटरलाई मात्र खोल्यौँ भने पनि तपाईँ हामीहरूले त्यहाँबाट बिजनेस व्यापार गर्न सक्छौँ। अघि भर्खर मात्र सनु श्रेष्ठ म्याडमले पनि भन्दै हुनुहुन्थ्यो, खगी श्रेष्ठ म्याडमले पनि सायद भन्दै हुनुहुन्थ्यो, किनकि तपाईँ हामीहरूको दोकानको सटर भन्नु नै तपाईँ हामीहरूको यो मुख हो। अरूको कुरा काट्ने समय त पाउँछौँ, अरूसँग झगडा गर्ने समय पाउँछौँ। केदार सरले लगाएको सर्ट क्या दामी छ, असाध्यै राम्रो रहेछ, कहाँबाट ल्याउनु भयो केदार सर भन्दाखेरि के भन्नुहुन्छ उहाँले? रेशम बहादुर सरको पसलबाट लिएको। अनि रेशम बहादुर सरले तपाईँलाई र मलाई के एडभर्टाइज गरिदिएको पेमेन्ट गर्नुहुन्छ त? बिजनेस त उहाँको भएको छ नि त। तर तपाईँ हामीले एउटा दाँत मल्दै गरेको एड तपाईँ हामीहरूले गर्यो भने तपाईँ हामीहरूलाई नै हुन्छ मित्रहरू। सबैका कुरा काट्न सक्छौँ, तर आफूले दाँत माझेको कुरा काट्न सक्दैनौँ, आफूले नुहाएको कुरा गर्न सक्दैनौँ, आफूले पिउँदै गरेको चिया कफीको कुरा गर्न सक्दैनौँ। अनि तपाईँ हामीहरू भन्छौँ कहाँ हुन्छ डिएक्सन, मबाट त हुँदैन भनेर हात जोड्न थाल्छ। हुन्छ मित्रहरू, तपाईँ हामीहरूले प्रयास गर्यौँ भने नहुने भन्ने कुरा जस्तो सुकै असम्भव कुरा पनि सम्भव भएरै छाड्छ भन्दै आजको यस जुम क्लास मिटिङबाट बिदा हुने अनुमति चाहन्छु र जाँदा जाँदै मेरो परिचयतर्फ नै जान चाहन्छु। मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाइ इन्डिया राजस्थान जयपुरबाट हजुरहरू बीच यसरी भलाकुसारी गर्ने एउटा अवसर जुराइदिनु भयो हाम्रो अत्यन्तै र अग्रज गुरु डबल डायमन्ड कपिल गिरी सरलाई माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. Har Har DXN, घर घर डिएक्सन, तन तन डिएक्सन, मन मन DXN, all of you.
हस्, thank you so much. हजुरलाई विशेष धन्यवाद। एकदमै महत्त्वपूर्ण जानकारी दिनुभएको छ। हाम्रो सधैँभरि इन्डियाको राजस्थानबाट आएर हामीलाई सिकाउँदै हुनुहुन्छ, जो आफूले जानेका अनुभव गरेका कुराहरू उहाँले जस्ताको तस्तै अर्ग्यानिक सेयरिङ गर्नुभएको छ। पक्कै पनि तपाईँ हामी पनि आफूले अनुभव गर्दै जाने, प्रोडक्ट प्रयोग गर्दै जाने होइन, अनि त्यहाँबाट आफूले पाएका अनुभवहरू चाहिँ प्रत्येक दिन आफ्नो टिमलाई अनि आफ्नो साथी, इष्टमित्र, आफन्तजन सबैलाई भन्ने बानीको विकास गर्दै जाँदाखेरि नै उहाँ पनि यस्तो पर्फेक्ट हुनुभएको हो। सो तपाईँ हामी पनि सबैजना प्रत्येक दिन एउटा आफूले जानेका कुराहरू यहाँनिर सेयर गर्ने बानीको विकास गर्दै गइयो भनेदेखि त्यो आफूमा निखारता आउँछ। जस्तो सुकै व्यक्तिहरूसँग पनि तपाईँले कन्फिडेन्टका साथ तपाईँले चाहिँ यसको बारेमा बताउन सक्नुभयो भने तपाईँ हामी नै हो अगाडि बढ्ने। मैले चाहिँ एउटा राम्रो खालको नेताले मलाई छड्के क्वेसन गर्नुभयो, मानव एउटा उदाहरण मैले जानेको छैन, तपाईँले यस्तो खालको जुन डिएक्सन त भन्नुभयो, तर डिएक्सनको बारेमा मलाई सम्पूर्ण डिटेल जानकारी दिनुहोस्, अनि म चाहिँ महिनाको 20,000को प्रोडक्टहरू चाहिँ सेवन गर्छु, तपाईँले तर मेरो प्रश्नको जवाफ दिनुहोस् भनेर कसैले क्वेसन राख्नुभयो भने त्यतिखेर मैले यदि उहाँको चाहिँ जवाफ दिन सकिनँ भने उहाँलाई त फेरि 20,000को होइन 5,000को पनि खानुहोस् भन्न म सक्दैन। त्यो कारणले गर्दा तपाईँ हामीले जस्तो व्यक्तिलाई पनि कन्फिडेन्टका साथ उहाँको प्रश्नको एन्सर दिन सक्ने गरी हामीले सिक्नुपर्ने हुन्छ। मैले भन्न खोजेको के हो भनेदेखि तपाईँ हामीले यो क्षेत्रमा आएर यहाँ जुम मिटिङमा बस्ने साथीहरू, सर मिस म्याडमहरू, अहिले एउटा उदाहरणको लागि एउटा स्याम्पूको एसबी कति हुन्छ भनेर सोध्यो भने कतिपयलाई थाहा छैन, होइन? एउटा चाहिँ अब हुन्छ नि त कुनै पनि प्रोडक्टको अथवा चाहिँ कसरी प्रयोग गर्ने, अब होइन धेरैलाई थाहा होला तर सबैलाई थाहा नहुन सक्छ। तर मैले भन्न खोजेको कुरा के हो भनेदेखि त्यो पनि हामीले जान्नुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू चाहिँ आफैमा चाहिँ म हुन्छ नि त बाइक लिएर जाँदै गर्दा, गाडी लिएर जाँदै गर्दा लाइसेन्स हुनु पर्यो नि त, ट्राफिकले जतिखेर पनि चिट हान्न सक्छ नि। त्यस्तै तपाईँ हामी मार्केटमा हिँड्दै गर्दा तपाईँलाई छड्के क्वेसन आउन सक्छ, त्यसको एन्सर चाहिँ दिन सक्ने भएर तपाईँ हिँड्नको लागि र डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जो जतिजना हामी यो कम्पनीका उत्पादनहरू प्रयोग गर्दैछौँ त्यो उत्पादन कसरी बनेको छ, कहाँ बनेको छ, मेरो शरीरमा कसरी काम गर्छ र अरूलाई बताउँदा कसरी बताउने, ती कुराहरू चाहिँ जान्न पर्छ भन्न खोजेको है यो मैले चाहिँ। पक्कै पनि बुझ्नुभयो होला, मैले फेरि सरल भाषामा भनेको छु होइन। सो म फेरि बोल्न थालेपछि धेरै बोलिहाल्छु, त्यही भएर अर्कोजनालाई दिइहाल्छु, दिइहाल्यो।